अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
हामीसँग 1 किलो सुन छ, यो सुन चाहिँ सस्तोमा दिन्छौँ, लिइहाल्नुहोस् भनेर चाहिँ देखाएर उहाँलाई भ्रममा पारेर 28,60,000 रुपियाँ तत्कालै लिनुभयो र यो सुन दिएपछि तिनैजना फरार रहेको र पछि सुन लिने मान्छेले जसले 28,60,000 तिर्नुभयो राजेन्द्र थापा, उहाँले चाहिँ यो सुन होइन रहेछ भन्ने थाहा पाएपछि प्रहरीमा निवेदन दिएको आधारमा हामीले यी ठगी गर्ने व्यक्तिहरू खोजतलास गरिरहेका थियौँ। यही खोजतलासको क्रममा 5 दिन पहिले 3जना मध्ये ठग्ने भक्तपुर सल्लाहगारी बस्ने वर्ष 30को अजय तामाङ र अहिले ठाउँ बस्ने वर्ष 25को विष्णु मोक्तान दुईजना व्यक्ति अहिले पक्राउ परेर ठगीमा सम्मानित अदालतबाट 5 दिनको म्याद लिई अनुसन्धान भइरहेको छ र फरार रहेका कर्ण लिम्बूको खोज तलास जारी रहेको छ। धेरै ठगहरूले चाहिँ तपाईँलाई चिट्ठा परेको छ, चिट्ठाको रकम यति छ, यो लिनको लागि तपाईँले ट्याक्स यति बुझाउनुपर्छ भनेर चाहिँ भाइबर मेसेन्जर मार्फत पठाउने अनि आफ्नो मुलुकको भन्दा अर्को मुलुकको नम्बर युज गरेर कुरा गर्ने र विश्वास दिलाउने प्रवृत्ति बढिरहेको छ भन्ने यहाँहरूलाई पनि जानकारी नै छ। र 2 महिना अगाडि पनि यस्तै एउटा घटना, जुन घटनामा अनिल शेर्पा भन्ने व्यक्तिलाई पटक पटक फोन गरेर तपाईँलाई चाहिँ चिट्ठा परेको छ, तपाईँ चिट्ठा लिनको लागि आउनुहोस्, 25 लाख रुपियाँ चिट्ठा परेको छ, यसको लागि तपाईँले केही ट्याक्स बुझाउनुपर्छ, ट्याक्स बुझाउनुहोस् र चिट्ठाको रकम लिन आउनुहोस् भनेर त्यो चिट्ठाको रकम पऱ्यो भने बराबर चेक पनि बनाइदिएर चेक पनि देखाइदिने मेसेन्जरमा, भाइबरमा।